न्यायकर्ताको पुस्तक 1 अध्यायको 1 देखि 36 पद। अब यहोशूको मृत्युपछि यस्तो भयो, इजरायलीहरूले परमप्रभुलाई यसो भन्दै सोधे, कनानीहरूसित लडाईँ गर्न हाम्रा निम्ति कसले पहिले तिनीहरूमाथि चढाई गर्ने? अनि परमप्रभुले भन्नुभयो, यहूदाले चढाई गर्नेछ। हेर, मैले देश उसको हातमा सुम्पिदिएको छु। अनि यहूदाले आफ्ना दाजु सिमोनलाई भने, मसित माथि मेरो भागमा आऊ र हामी कनानीहरूसित लडाईँ गरौँ, र म पनि त्यसरी नै तिम्रो भागमा तिमीसित जानेछु। तब सिमोन उनीसँग गए अनि यहूदा माथि गए। अनि परमप्रभुले कनानी र परिज्जीहरूलाई उनीहरूको हातमा सुम्पिदिनुभयो र बेजेकमा उनीहरूले तिनीहरूमध्ये 10,000 पुरुषहरूलाई मारे। अनि उनीहरूले बेजेकमा अदोनी बेजेकलाई भेट्टाए र तिनीहरूसित लडाईँ गरे अनि कनानी र परिज्जीहरूलाई मारे। तर अदोनी बेजेक भागे र उनीहरूले तिनलाई खेदेर तिनलाई पक्रे र तिनका हातका र तिनका खुट्टाका बुढी औँलाहरू काटिदिए। अनि अदोनी बेजेकले भने, आफ्ना हातका र आफ्ना खुट्टाका बुढी औँलाहरू काटिएका 70 जना राजाहरूले मेरो टेबल मुनि टुक्रा टाक्री टिप्थे। जस्तो मैले गरेको थिएँ त्यस्तै परमेश्वरले मसित बदला लिनुभयो। अनि उनीहरूले तिनलाई यरूशलेममा ल्याए र त्यहीँ तिनी मरे। अनि यहूदाका सन्तानहरूले यरूशलेमसित लडाईँ गरे, त्यसलाई कब्जा गरे अनि त्यसलाई तरवारको धारले प्रहार गरे र सहरमा आगो लगाइदिए। अनि त्यसपछि यहूदाका सन्तानहरू पहाडी देशमा, दक्षिण देशमा र तराई देशमा बस्ने कनानीहरूसँग लडाईँ गर्न झरे। अनि यहूदा हेब्रोनमा बस्ने कनानीहरूमाथि जाइलागे। अनि हेब्रोनको नाम पहिले किरियत अर्बा थियो। र उनीहरूले शेशै, अहिमान र तल्मैलाई मारे। अनि त्यहाँदेखि उनी दबीरका बासिन्दाहरूमाथि जाइलागे। अनि दबीरको नाम पहिले किरियत सेपेर थियो। अनि कालेबले भने, जसले किरियत सेपेरलाई हमला गरेर त्यसलाई कब्जा गर्छ, उसैसँग म आफ्नै छोरी अक्साको विवाह गरिदिनेछु। अनि कालेबका भाइ कनजका छोरा ओत्निएलले त्यसलाई कब्जा गरे अनि उनले तिनीसित आफ्नी छोरी अक्साको विवाह गरिदिए। अनि यस्तो भयो, जब अक्सा ओत्निएल कहाँ आइन्, तब तिनले उनलाई आफ्ना बुबासँग एउटा जमिन माग्न सुर्याइन्। अनि तिनी आफ्नो गधाबाट ओर्लिन्। तब कालेबले तिनलाई भने, तिमी के चाहन्छौ? अनि तिनले उनलाई भनिन्, मलाई एउटा आशीर्वाद दिनुहोस्, किनकि तपाईँले मलाई दक्षिणको जग्गा त दिनुभएको छ, मलाई पानीका मुहानहरू पनि दिनुहोस्। अनि कालेबले तिनलाई माथिल्ला मुहानहरू र तल्ला मुहानहरू दिए। अनि मोशाका ससुरा केनीका सन्तानहरू यहूदाका सन्तानहरूसँग खजुरहरूको सहरदेखि निस्केर अरादको दक्षिण भागमा अवस्थित भएको यहूदाको उजाड स्थानतिर पसे। अनि तिनीहरू गए र त्यहाँका मानिसहरूसित बसोबास गरे। अनि यहूदा आफ्ना दाजु सिमोनसँग गए र उनीहरूले सपतमा बस्ने कनानीहरूलाई मारे र त्यसलाई पुरै नष्ट पारिदिए। अनि त्यस सहरको नाम होर्मा राखियो। तब यहूदाले गाजा र त्यसको इलाका, अस्कलोन र त्यसको इलाका अनि एक्रोन र त्यसको इलाका पनि कब्जा गरे। अनि परमप्रभु यहूदाको साथमा हुनुहुन्थ्यो। अनि तिनले पहाडी देशका बासिन्दाहरूलाई धपाए, तर बेँसीका बासिन्दाहरूलाई चाहिँ तिनले धपाउन सकेनन्, किनभने तिनीहरूसित फलामका रथहरू थिए। अनि मोशाले भनेअनुसार उनीहरूले कालेबलाई हेब्रोन दिए अनि उनले त्यहाँबाट अनाकका 3 जना छोराहरूलाई निकालिदिए। अनि बिन्यामिनीहरूले यरूशलेममा बस्ने यबूसीहरूलाई धपाएनन्, तर ती यबूसीहरू आजको दिनसम्म बिन्यामिनीहरूसँग यरूशलेममै बसेका छन्। अनि युसुफको घराना उनीहरूले पनि बेतएलमाथि चढाइ गरे र परमप्रभु उनीहरूको साथमा हुनुहुन्थ्यो। अनि युसुफको घरानाले बेतएलमा जासुसी गर्न पठाए। अनि त्यस सहरको नाम पहिले लुज थियो। अनि ती जासुसहरूले एकजना मानिसलाई सहरदेखि बाहिर आइरहेको देखेर त्यसलाई भने, कृपया हामीलाई सहरभित्र पस्ने बाटो देखाइदेऊ र हामी तिमीलाई दया देखाउनेछौँ। अनि जब त्यसले उनीहरूलाई त्यस सहरभित्र पस्ने बाटो देखायो, तब उनीहरूले त्यस सहरलाई तरवारको धारले प्रहार गरे, तर त्यस मानिस र त्यसको सारा परिवारलाई चाहिँ उनीहरूले छोडिदिए। अनि त्यो मानिस हित्तीहरूको देशमा गयो र एउटा सहर निर्माण गर्यो अनि त्यसको नाम लुज राख्यो। त्यसको नाम आजको दिनसम्म त्यही नै हो।
अनि मनश्शेले पनि बेतशान र त्यसका गाउँ बस्तीहरू, तानाक र त्यसका गाउँ बस्तीहरूका बासिन्दाहरूलाई धपाएनन्, न त डोर र त्यसका गाउँ बस्तीहरूका बासिन्दाहरूलाई, न यिब्लाम र त्यसका गाउँ बस्तीहरूका बासिन्दाहरूलाई, न मगिद्दो र त्यसका गाउँ बस्तीहरूका बासिन्दाहरूलाई नै धपाए। तर ती कनानीहरूले त्यस देशमा बलैले बस्न चाहे। अनि जब इजरायल सामर्थी भयो तब यस्तो भयो, उनीहरूले ती कनानीहरूलाई बेगारी काममा लगाए, तर तिनीहरूलाई पूर्ण रूपले धपाएनन्। अनि एप्राइमले पनि गेजेरमा बस्ने कनानीहरूलाई धपाएनन्, तर ती कनानीहरू गेजेरमा उनीहरूकै बीचमा बसिरहे। अनि जबुलूनले न कित्रोनका बासिन्दाहरूलाई न त नहलोलका बासिन्दाहरूलाई नै धपाए, तर ती कनानीहरू उनीहरूकै बीचमा बसिरहे र बेगारी काम गर्नेहरू भए। अनि आशेरले न अक्कोका बासिन्दाहरूलाई, न त सिडोनका बासिन्दाहरूलाई, न त अहलाबका, न त अक्जिबका, न त हेल्बाका, न त अपिकका, न त रहोबका बासिन्दाहरूलाई नै धपाए। तर आशेरीहरू पो ती कनानीहरू अर्थात् त्यस देशका बासिन्दाहरूकै बीचमा बसे, किनकि उनीहरूले तिनीहरूलाई धपाएनन्। अनि नप्तालीले न बेत-सेमेसका बासिन्दाहरूलाई, न त बेत अनातका बासिन्दाहरूलाई नै धपाए, तर उनी त्यस देशका बासिन्दाहरू अर्थात् कनानीहरूको बीचमा बसिरहे। तरै पनि बेत-सेमेस र बेत अनातका बासिन्दाहरू उनीहरूका निम्ति बेगारी काम गर्नेहरू भए। अनि एमोरीहरूले दानीहरूलाई पहाडी देशतिरै दबाइदिए, किनकि तिनीहरूले उनीहरूलाई बेसीतिर झर्न दिएनन्। तर एमोरीहरूले हेरेस पहाडमा, अय्यालोनमा र साल्बिममा बलैले बस्न चाहे, तैपनि युसुफको घरानाको हात तिनीहरूमाथि प्रबल भयो र तिनीहरू उनीहरूका निम्ति बेगारी काम गर्नेहरू भए। अनि एमोरीहरूको सिमाना चाहिँ अक्राब्बिमको उकालोदेखि त्यस चट्टानदेखि उभै थियो। न्यायकर्ताको पुस्तक 2 अध्यायको 1-9 पद। अनि परमप्रभुका दूत गिलगालदेखि माथि बोकिममा आए र भने, मैले तिमीहरूलाई मिश्रदेखि निकालेर ल्याएँ र तिमीहरूलाई तिमीहरूका पिता पुर्खाहरूसित शपथ खाएको देशमा ल्याई पुर्याएँ। अनि मैले भने, तिमीहरूसित बाँधेको मेरो बाचा म कहिल्यै तोड्ने छैन। अनि तिमीहरूले यस देशका बासिन्दाहरूसँग कुनै बाचा नबाँध्नु, तिनीहरूका वेदीहरू तिमीहरूले भत्काइदिनु। तर तिमीहरूले मेरो बाणी पालन गरेनौ। तिमीहरूले किन यसो गर्यौ? यसैकारण मैले पनि भने, म तिनीहरूलाई तिमीहरूको सामुदेखि धपाउने छैन, तर तिनीहरू तिमीहरूको कोखाका निम्ति काँडाहरू र तिनीहरूका देवताहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। अनि जब परमप्रभुका दूतले सबै इजरायलीहरूलाई यी कुराहरू भने, तब यस्तो भयो, मानिसहरू आफ्नो स्वर उचालेर रोए। अनि उनीहरूले त्यस ठाउँको नाम बोकिम राखे, अनि त्यहाँ उनीहरूले परमप्रभुका निम्ति बलि चढाए। अनि जब यहोशूले मानिसहरूलाई पठाइदिए, तब इजरायलीहरू हरेक आआफ्नो अधिकारको भागमा देश अधिकार गर्न गए। अनि यहोशूको जीवनभरि र ती बुढा प्रधानहरूको जीवनभरि चाहिँ जो यहोशूभन्दा बेसी बाँचे र जसले परमप्रभुले इजरायलका निम्ति गर्नुभएका उहाँका सबै महान कामहरू देखेका थिए, मानिसहरूले परमप्रभुको सेवा गरे। अनि परमप्रभुका दास नूनका छोरा यहोशू 110 वर्षका भएर मरे। अनि तिनीहरूले तिम्नत हेरेसमा उनकै अधिकारको भागको सिमानाभित्र गाडे। तिम्नत हेरेस चाहिँ एप्रेमको पहाडी देशमा गास डाँडाको उत्तरपट्टि छ। लुकाको पुस्तक 21 अध्यायको 29-38 पद। अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, नेभाराको रुख र सबै रुखहरू हेर, जब तिनीहरूले पालुवा हालेका हुन्छन् तब तिमीहरूले ग्रीष्म ऋतु अब नजिकै रहेछ भनी देखेर आफैले थाहा पाउँछौ। यही प्रकारले तिमीहरूले पनि जब यी कुराहरू भइरहेका देख्नेछौ तब परमेश्वरको राज्य नजिकै छ भनी जान। म तिमीहरूलाई साँचो भन्दछु, यी सबै कुराहरू पूरा नहोउन्जेल यो पुस्ता कुनै रीतिले बित्ने छैन। आकाश र पृथ्वी बिति जानेछन्, तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन्। अनि आफ्नै विषयमा होसियार बस, कहीँ वाक्क ब्याक्क पार्ने अचाक्लीपन, मतवालापन र यस जीवनका फिक्रीहरूले तिमीहरूका हृदयहरू दबाउलान् र तिमीहरूमाथि त्यो दिन एक्कासी आइपर्ला, किनकि पासो झैँ त्यो सम्पूर्ण पृथ्वीमा बस्नेहरू सबैमाथि आइपर्नेछ। यसै कारण यी सबै परिआउने कुराहरूदेखि उम्कन र मानिसका पुत्रको सामु उभिनका निम्ति योग्य ठहरिनलाई तिमीहरू जागा रहो र सधैँ प्रार्थना गर। अनि दिउँसो उहाँले मन्दिरमा शिक्षा दिनुहुन्थ्यो र राति उहाँ बाहिर निस्केर जैतुन डाँडा भनिने पहाडमाथि रहनुहुन्थ्यो। अनि एका बिहानै सबै मानिसहरू उहाँको वचन सुन्नलाई मन्दिरमा उहाँ कहाँ आउँथे। लुकाको पुस्तक 22 अध्यायको 1 देखि 13 पद। अब निस्तार भनिने अखमिरी रोटीको चाड नजिक आइपुग्यो अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले उहाँलाई कसरी मारौँ भनी खोजिरहेका थिए, किनकि तिनीहरू मानिसहरूदेखि डराउँथे। तब शैतान इस्करियोती उपनाम भएको यहूदाभित्र पस्यो, जो 12 जना मध्ये एक गनिन्थ्यो। अनि त्यो आफ्नो बाटो लाग्यो र मुख्य पुजारीहरू र कप्तानहरूसित कसरी त्यसले उहाँलाई तिनीहरूको हातमा पक्राइदिने हो भनी सरसल्लाह गर्यो। अनि तिनीहरू खुसी भए र त्यसलाई पैसा दिने कबोल गरे। अनि त्यसले प्रतिज्ञा गर्यो र भिड नभएको बेलामा उहाँलाई तिनीहरूको हातमा पक्राइदिने मौका खोज्यो। तब अखमिरी रोटीको दिन आयो, जुन समयमा निस्तारको पाठो बलिदान गरिनु पर्थ्यो। अनि उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, जाओ र हाम्रा निम्ति निस्तार भोज तयार पार र हामी खाऔँ। अनि तिनीहरूले उहाँलाई भने, हामी कहाँ तयार पारौँ, तपाईँ कहाँ चाहनुहुन्छ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, हेर, जब तिमीहरू सहरभित्र पसेका हुन्छौ तब पानीको गाग्रो बोकिरहेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। जुन घरभित्र ऊ पस्छ त्यहीँसम्म उसलाई पछ्याओ अनि त्यस घरका मालिकलाई भन, गुरुज्यूले तपाईँलाई भन्नुहुन्छ, त्यो पाहुना कोठा कहाँ छ जहाँ म आफ्ना चेलाहरूसँग निस्तार भोज खानेछु? तब उनले तिमीहरूलाई राम्ररी सजाएर तयार पारिएको एउटा ठूलो माथिल्लो कोठा देखाउनेछन्, त्यहीँ तयार पार। अनि तिनीहरू गए र उहाँले तिनीहरूलाई भन्नुभएको जस्तै भेट्टाए अनि तिनीहरूले निस्तार भोज तयार पारे। भजनसंग्रहको पुस्तक 90 अध्यायको 1 देखि 17 पद। हे प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रा वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँले मानिसलाई धुलोमा फर्काइदिनुहुन्छ र भन्नुहुन्छ, हे मानिसका सन्तान हो, फर्क, किनकि 1000 वर्ष त तपाईँको दृष्टिमा बितेर गएको हिजो जस्तो मात्र हो र रातको एक पहर जस्तो हो। बाढले लगे झैँ तपाईँ तिनीहरूलाई लैजानुहुन्छ। तिनीहरू निन्द्रा जस्तै हुन्, बिहान तिनीहरू बढ्ने घाँस जस्तै हुन्। बिहान त्यो मौलाउँछ र बढ्छ, बेलुका त्यो काटिन्छ र ओइलिन्छ, किनकि तपाईँको रिसले हामी नष्ट भएका छौँ र तपाईँको क्रोधले हामी विचलित भएका छौँ। तपाईँले हाम्रा अधर्महरू आफ्नो सामु राख्नु भएको छ, हाम्रा गुप्त पापहरू आफ्नो चेहराको उज्यालोमा राख्नु भएको छ। किनकि हाम्रा सबै दिनहरू तपाईँकै क्रोधमा बितेका छन्। हामी आफ्ना वर्षहरू सुस्केरा झैँ बिताउँछौँ। हाम्रा आयुका दिनहरू 70 वर्ष हुन्छन् अनि बलको कारणले 80 वर्ष भए तापनि तिनीहरूको बल मेहनत र शोक नै हो, किनकि त्यो चाँडै समाप्त हुन्छ र हामी उडिजान्छौँ। तपाईँको रिसको शक्ति कसले जान्दछ अनि तपाईँको भय अनुसार नै तपाईँको क्रोध हुन्छ। यसकारण हामीलाई आफ्ना दिनहरू गन्न सिकाउनुहोस् र बुद्धिमाथि हामी आफ्नो हृदय लगाउन सकौँ। हे परमप्रभु, फर्कनुहोस्, कहिलेसम्म? अनि आफ्ना दासहरूलाई दया देखाउनुहोस्। बिहानै आफ्नो करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्नो जीवनभरि नै रमाउन र आनन्दित हुन सकौँ। जति दिन तपाईँले हामीलाई कष्ट दिनुभयो र जति वर्ष हामीले खराबी देख्यौँ, त्यही अनुसार हामीलाई आनन्दित तुल्याउनुहोस्। तपाईँको काम तपाईँका दासहरू कहाँ र तपाईँको महिमा तिनीहरूका सन्तानहरू कहाँ देखा परुन्। अनि प्रभु हाम्रा परमेश्वरको सुन्दरता हामीमाथि रहोस् अनि हाम्रा हातहरूको काम हामीमाथि स्थापित गर्नुहोस्। हो, हाम्रा हातहरूको काम स्थापित गर्नुहोस्।
भजनसंग्रहको पुस्तक 91 अध्यायको 1 देखि 16 पद। जसले परमप्रधानको गुप्त स्थानमा वास गर्छ, ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। म परमप्रभुको विषयमा भन्नेछु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ। मेरा परमेश्वर, उहाँमै म भरोसा राख्नेछु। निश्चय उहाँले नै तिमीलाई चरा मार्नेको पासोबाट र विनाशकारी महामारीबाट छुटाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले ढाक्नुहुनेछ र उहाँका पखेटाहरूमुनि तिमीले शरण लिनेछौ। उहाँको सत्यता तिम्रो ढाल र कवच हुनेछ। तिमी न रातको आतंकदेखि न त दिनमा उड्ने काँडदेखि नै डराउनेछौ, न अन्धकारमा हिँड्ने महामारीदेखि, न त मध्य दिनमै उजाड पार्ने विनाशदेखि तिमी डराउनेछौ। 1000 जना तिम्रो छेउमा ढल्नेछन् अनि 10,000 तिम्रो दाहिने हाततिर, तर त्यो तिम्रो नजिक आउने छैन। तिम्रै आँखाले तिमीले हेर्नेछौ र दुष्टहरूको नतिजा देख्नेछौ, किनभने तिमीले परमप्रभुलाई, जो मेरा शरणस्थान हुनुहुन्छ, अर्थात् परमप्रधानलाई आफ्नो वासस्थान बनाएका छौ। यसकारण तिमीमाथि कुनै खराबी आइपर्ने छैन, न त कुनै महामारी तिम्रो वासस्थानको नजिक आउनेछ, किनकि तिम्रा सबै मार्गहरूमा तिमीलाई रक्षा गरून् भनी तिम्रो विषयमा उहाँले आफ्ना दूतहरूलाई आज्ञा गर्नुहुनेछ। कहीँ तिमीले आफ्नो पाउ ढुङ्गामाथि बजार्छौ कि भनी तिनीहरूले तिमीलाई आफ्ना हातहरूमा उठाउनेछन्। तिमीले सिंह र साँबे साँप कुल्चनेछौ, जवान सिंह र अजिङ्गर तिमीले पाउमुनि कुल्ची मिल्ची पार्नेछौ। किनकि उसले आफ्नो प्रेम ममाथि राखेको छ, यसकारण म उसलाई छुटाउनेछु। म उसलाई उच्च स्थानमा राख्नेछु, किनकि उसले मेरो नाम जानेको छ। उसले मलाई पुकार्नेछ र म उसलाई जवाफ दिनेछु। सङ्कष्टमा म उसको साथमा हुनेछु। म उसलाई छुटाउनेछु र उसलाई आदर दिनेछु। म उसलाई दीर्घायुले तृप्त पार्नेछु र उसलाई मेरो उद्धार देखाउनेछु। हितोपदेशको पुस्तक 13 अध्यायको 24 देखि 25 पद। जसले आफ्नो छडी चलाउँदैन त्यसले आफ्नो छोरालाई घृणा गरिरहेको छ, तर जसले छोरालाई प्रेम गर्छ उसले त्यसलाई होसियारीसँग ताडना दिन्छ। धर्मी जनले आफ्नो मन तृप्त होउन्जेल खान्छ, तर दुष्टहरूको पेटलाई अभाव हुनेछ।